अस्ट्रेलिया सिडनीमा आउँछ, यहाँ आएर प्रोफाइल फोटो चेन्ज गर्छ भन्छ। यही हो ओपेरा हाउस। र यहाँको ट्रेन हेर्दा पनि च्याट्टै परेको छ क्या। यो तपाईँको लाइसेन्स निकाल्न महाभारत रहेछ हेर्नुहोस्।
बिजी एरिया पर्दो रहेछ यहाँ अस्ट्रेलियाको।
ल हेर्नुहोस् त यो बिल्डिङहरू, घरमा पार्किङ नभएको जति पनि घरहरू छ नि गाडी पार्किङ लगाएर राख्दो रहेछ। हेर्नुहोस् यो नानी बस्ने
घर यही हो। ल हेर्नुहोस्।
ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरू, हाम्रो अस्ट्रेलियाको टुर चल्दैछ। त्योभन्दा पनि मैले आज तपाईँहरूलाई अस्ट्रेलियाको राम्रो राम्रो भ्लग बनाएर तपाईँहरूलाई पेस गरेको छु। र आज मैले भन्नुपर्दाखेरि अस्ट्रेलिया सिटीको प्लस गाउँ, पार्क र अस्ट्रेलियाको र प्लस ओपेरा हाउस र प्लस त्यहाँको पुल सम्पूर्ण जग्गाहरू समेट्ने प्रयास गरेको छु यो भ्लगभित्र। किन भन्दा ओपेरा हाउस प्लस त्यहाँको पुलको मैले अलग एउटा भ्लग बनाएर तपाईँहरूलाई दर्शाउने छु। आज तपाईँहरूले अस्ट्रेलियाभित्रको सिटी प्लस गाउँ, ओपेरा हाउस, त्यहाँको पुल, पार्क, सम्पूर्ण ट्रेन, अस्ट्रेलियाको सम्पूर्ण समेट्ने प्रयास गरेको छु। कस्तो लाग्छ अवश्य यो हेर्नुहोला। यति भन्दै अब दुई चार शब्द हाम्रो म्याडमले भन्ने।
आज हामी अस्ट्रेलियाको यो गाउँको घर जस्तो एकदम एकै नासे घरहरू, यो भित्र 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 एकदमै हामी टाढासम्म घुम्दै घुम्दै पैदल यात्रा गर्दै एकदम अवलोकन गर्दै यो घरहरू हेर्नको रहरले पनि हामी तलसम्म घुम्दै आएर यो पार्कहरू र यो घरहरूको लाइन एकदमै देखाइरहेका छौँ साथीहरू।
बजार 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 ओपेरा।
बजार, सिटी, ओपेरा हाउस एकदमै राम्रोसँग यसमा देख्न पाउनुहुनेछ साथीहरू। एकदम एकै नासको घर, हेर्दा पनि रहरै लाग्ने, त्यस कारणले यो सिनहरू एकदमै हेर्न राम्रो लाग्छ।
ल
अगाडि हामीले यही दर्शाउनेछौँ है साथीहरू। ल हेर्नुहोस्, ल दर्शकबिन, यही हो हेर्नुहोस् अस्ट्रेलियाको यो सानो गाउँ।
एकदमै।
यो उतातिर हाइवे पर्छ, त्यहाँ हाम्रो छोरीको पर्छ घर भने यो हो। ल हेर्नुहोस् यहाँ घर एक नासै छ कि यसैमै हाम्रो सम्पूर्ण नेपालीहरू प्लस जति पढ्ने स्टुडेन्टहरू यस्तैमा आएर बस्नुहुन्छ। ल हेर्नु च्याट्ट परेको घर उता देखाइदियो, हेर एक नासै घर छ। तर यहाँ अजिब सा लागिरहेको छ कि अस्ट्रेलियामा के अरे माथि घर तल यो जो पनि यो देख्नुभयो नि, यो देखाइदियो त, यो सटर जस्तो, यसमा सबै पार्किङ हुने रहेछ कि, पार्किङ हुने रहेछ। ल हेर्नुहोस् घर सबै एक दरको छ। यसलाई गाउँ भनेर चिनिन्छ, हल्का अस्ट्रेलियाको सानो गाउँ भनेर चिनिने रहेछ। प्लस यो घरमा पार्किङ नभएको जति पनि घरहरू छ त्यसमा यो अगाडि देखाइदियो गाडी, यसरी गाडी पार्किङ लगाएर राख्दो रहेछ। र यस्तो पार्किङ नहुने जति पनि घरको छ नि त्यसको किराया अलिकति सस्तो पर्दो रहेछ। र यहाँ भन्नुपर्दा तपाईँको हप्तै पछि रेन्टल चार्ज, वाइफाई होस्, चाहे घरको किरायको होस्, बिजुली होस्, पानी होस्, हर पर मन्थ पर विक यहाँ बिल निस्केको हुन्छ। ल हेर्नुहोस् यो, ल हेर्नु, हामी आफै घुम्दैछौँ, घुम्नु पनि पर्यो विदेशबाट आएर। ल देखाइदेऊ त घर, हेर एक नासको घर छ क्या, एक नासको घर छ। जति पनि छ यसमा स्टुडेन्टहरू पढ्नको लागि बसिरहेको हुन्छ।
कहाँ जान्दिनँ।
र यो ल हेर्नुहोस् यहाँ लाइसेन्स, यहाँ मलाई पीको याद आयो, पी देखाइदियो। यो तपाईँको लाइसेन्स निकाल्न महाभारत रहेछ। हेर्नुहोस् यहाँ 5 सालमा लाइसेन्स निस्किने रहेछ। यो P, green P, red P, मतलब यस्तै गरेर 5 सालसम्म आफ्नो आफ्नो लेभलमा पास भएर अगाडि बल्ल लाइसेन्स पास गर्नुपर्ने रहेछ। जस्तो यो पी छ र वाइट पी छ भने यो वाइट पीलाई के हुन्छ भने तपाईँको लगभग 1 साल या जति पनि टाइम टेबल दिएको छ त्यो लेभलसम्म चलाउनु पर्ने रहेछ। याल के के हो के के यहाँ धेरै चिज सिकियो यहाँ। ल हेर्नुहोस् यो घरहरू, ओ my God.
ल हेर्नुहोस्, यही हो नानीको घर छेउकै
हाइवे यो। र प्लस यो भित्र पसेपछि तपाईँको स्टेसन छ एकदम नजिक। यो स्टेसनबाट तपाईँको हर जग्गामा गाडी लागेको हुन्छ। ल हेर्नुहोस्, यो नानीको घरको अगाडिको लोकेसनको मैले देखाएँ, गुड डे मार्क यहीँ छ। यो माथि नानीको रेस्टुरेन्ट भयो। ल ल केही भन, यो अस्ट्रेलियाको गाउँै भन्दो रहेछ सानोतिनो होइन,
घर गाउँ एकै नासको घरहरू एकदम चटक्क बन्दोबस्तसित बनाएको, अर्को अर्को बिल्डिङ होइन, एकै नासीको घरहरू।
हुने रहेछ यहाँ।
अगाडि गार्डन कति राम्रो, एकदम राम्रो, एकदरै घर
सबै एक नासको घर के है अस्ट्रेलियामा। यसलाई सानो गाउँ भनेर चिनिने रहेछ कि होइन।
गाउँ।
ल हेर्नुहोस्, सुन्दर गाउँै। ल हेर्नुहोस् त, एक नासको छ कि यो अस्ट्रेलियामा। बा, हामी गाउँको तर्फ आउँदैछु। मैले यो भ्लगभित्र तपाईँलाई गाउँ प्लस अस्ट्रेलिया सिटीको ही इन्ट्रोडक्सन गराउँदैछु। र प्लस यसमा हामीले त्यो हिजो देखाएको थियो नि ब्रिजको के अरे
ओपेरा हस्पिटलको।
ओपेरा हाउस, अनि ओपेरामा त्यहाँ ब्रिजहरू सम्पूर्ण मैले तपाईँहरूलाई देखाएको छु। यो एउटा मल्टिपल भ्लग अस्ट्रेलियाको समेट्नको लागि बनाएँ मैले। ल हेर्नुहोस्, दामी छ। अब सधैँ हामी छोरीसितै घुम्थ्यौँ भने अब छोरी ड्युटी पनि जान पर्यो होइन। यस्तो देशमा आइसकेपछि जागिर पनि गर्न जरुरी छ। हामी आफै ट्राभल गर्दैछौँ, लोकेसन पत्ता लगाउँदै हिँड्दै, र जहाँ अप्टिकल आउँछ हामीले छोरीलाई लोकेसन म्याप पठाइदिन्छौँ र गाइड गरेर त्यसरी नै हामी हिँडिरहेको छौँ। किन भन्दाखेरि गाह्रो छ अस्ट्रेलियामा। ल हेर्नुहोस्, घर एक दरको घर छ के। ओ my God, ल हेर्नुहोस् त, यो गाउँ भनेर चिनिँदो रहेछ। अब यसलाई गाउँ भनौँ कि बजार भनौँ, तर यहाँको लिहाजले यो गाउँै भनेर चिनिएको छ। ल हेर्नुहोस्, एकदमै साफ सुग्घर छ गाउँ भइकन पनि। हेर्नुहोस् न, व्यवस्थित पार्किङ छ, व्यवस्थित घरहरू छ। हेर्नुहोस्, यो नानी बस्ने घर यही हो। ल हेर्नुहोस्, त्यही तल रहेछ, बाटोमै एकदम हाइवेमै पर्छ। यही हो नानी छोरी बस्ने अस्ट्रेलियाको घर है। यहाँबाट भित्र बस्छ। ल हेर्नुहोस् है, भन्ने ठाउँमा छ। यति सेक्योर छ कि यो चाबी बेगर केही पनि खुल्दैन यो फेरि।
अब यहाँ नानीको घरको यो सिटिङ रुमको कोठा, यता किचन।
सबै देखायो होइन। लाइट बन्द गरिदिउँ, अब हामी बाहिर जाउँ। ल यो नानी बस्ने घर देखाएँ मैले अस्ट्रेलियाको। यो भ्लगभित्र मैले कैद गर्न मन लाग्यो। यता वासिङ मेसिन रहेछ, यो अब सुज रेक एनिवे जो पनि छ, यो मिररहरू यता देखाइदियो। यता दुईवटा रुम छ, प्लस लेट्रिन बाथरुम अट्याच भयो। यो टिभी रुम, नानीको टिभी रुम। अब यहाँ हाम्रो परिवारको फोटो पनि लगाएर राखेको रहेछ, आफ्नो साथीहरूको फोटो भयो यो। एनिवे सोफा प्लस यो नानीको डेकोरेसन रुम भयो। यहाँ मतलब टिभी रुम, हाम्रो लगेज त्यहाँ छ, लगेज देखाइदियो। सम टाइमपछि हामी रिटर्न टु ब्याक नेपाल हुन्छ। र यता अब यो नानीको यहाँ कम्प्युटर सम्प्युटरमा काम गर्ने टेबल भयो। अब मैले तपाईँहरूलाई बाहिर देखाउन लागेँ। यो नानीको सानो पूजा घर पनि रहेछ छोरीको। यो हो बरन्डा, ल यो हो बरन्डा, माथि पनि छ र यहाँबाट देखिन्छ अस्ट्रेलियाको भ्यू। ल हेर्नुहोस्। र भन्नुपर्दाखेरि यो नानी बस्ने घरको मैले देखाएँ, तलबाट पनि देखाउँछु। सब समुद्रले घेरेको छ, समुद्रले घेरेको छ। यो सबै जति पनि छ समुद्रको एरियामा पऱ्यो। प्लस यो ठुल्ठुलो बिल्डिङहरू यो बाहिरबाट तपाईँहरूलाई देखाएँ। ल हेर्नुहोस्, अस्ट्रेलियाको सानो सानो घर। मलाई यहाँ देखाउन मन लागेर देखाएँ। अब मैले यहाँ बाहिरबाट पनि घर देखाउने प्रयास गर्नेछु। यो तपाईँको एकदमै सिडनीको ओपेरा हाउस, अस्ट्रेलियामा यसलाई ओपेरा हाउस भनेर चिनिन्छ। र प्लस यहाँको यो सिडनीमा एकदमै फेमस जग्गा हो कि, यो फेमस जग्गा हो। यहाँ पछि यो जग्गामा घुम्ने नघुमिकन जाने मान्छे कम मान्छे हेर्ने भनेको यहीँ हो। त्यसको मैले अलग एउटा तपाईँहरूलाई मैले राम्रो भ्लग बनाएर मैले देखाउने प्रयास गर्नेछु। र प्लस ल हेर्नुहोस् यहाँ यो नदीमा पानी जहाज प्लस ट्रेन देखाइरहेको छु। ट्रेनहरू ल हेर्नु, अस्ट्रेलियाको ट्रेन ल हेर्नुहोस्, ओपेरा हाउस छ। ल ल ल ल ल ल दर्शकबिन, यो सिडनीको ओपेरा हाउस मैले तपाईँहरूलाई देखाएँ। यो ब्रिज ल हेर्नुहोस् क्या रमझम छ। यसको मैले अलगै एउटा भ्लग बनाएर तपाईँहरूलाई प्रत्यक्ष मैले देखाउने प्रयास गर्नेछु। Hi Sydney, hi Australia.
Hi Opera House.
एकदमै ओपेरा हाउस एकदमै बिजी एरिया पर्दो रहेछ यहाँ अस्ट्रेलियाको। ल हेर्नुहोस् माथि मेट्रो ट्रेनहरू हिँड्छ यहाँ पुरा। यो ल हेर्नुहोस् त, ठ्याक्कै पोखराको लेक साइडको जस्तै तालको छेउछेउमा।
घाम लाग्यो भने त है।
ल हेर्नुहोस् ओपेरा हाउसको एक्टिभिटिजहरू मैले तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् ब्रिज। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई यहाँ ओपेरा हाउसको अलग से मैले एउटा भ्लगै बनाएर तपाईँहरूलाई दर्शाउने छु। अहिले मैले ल हेर्नुहोस् एकदमै डिस्टर्ब एरिया, एकदम एङ्गेज एरिया यो। ल हेर्नुहोस् ओपेरा ब्रिज, बायाँ साइडमा ओपेरा हाउस प्लस ब्रिज। ल हेर्नुहोस् यो, ल हेर्नुहोस् यो पानी जहाजको एक्टिभिटिजहरू मैले देखाएँ। सिडनीमा एकदमै पिन पोइन्टमा पर्छ कि यो। ल हेर्नुहोस् पुरै पानी जहाज, पानी जहाज। यता लेफ्ट साइडमा ओपेरा हाउस र प्लस यो ब्रिज। ल हेर्नुहोस् दामी छ, दामी छ। मैले तपाईँहरूलाई यहाँको अलग भ्लग बनाएर मैले तपाईँहरूलाई दर्शाउने छु, देखाउने छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् जो देखाइरहेको छु नि सिप, मैले यो अस्ट्रेलिया नेभीको सिप देखाइरहेको छु। सेक्युरिटीको लिहाजले चरा पनि छिर्न सक्दैन भन्छ। ल हेर्नुहोस् यो हो ओपेरा हाउस।
तिम्रो तिनटैलाई दुरीबाट हेरेको।
正好就明朝，就今朝夜头。
आँखा हेर्नु न,
अनि तलमाथि गर्नु न, यतापट्टि पारिपट्टि गर्नु।
यो घुम्छ के?
होइन होइन, त्यहाँ आफूले गर्नुपर्छ क्या।
आँखा बन्द खोल्नु बन्द गर्नु। के हो यो त?
दामी देखियो ल, ए यहीँ देखिने रहेछ यसले त मेरा बाबै। ल हेर्नुहोस् तल खानपिन पुरा होटेलै हो यो। ल हेर्नुहोस् यो पुरा यो ओपेरा हाउसको सिनहरू। ल हेर्नुहोस् प्रत्यक्ष तपाईँहरूलाई देखाएँ मैले।
क्लियर छ होइन त?
ल दर्शकबिन, यही हो अस्ट्रेलियाको ओपेरा हाउस। ल हेर्नुहोस्, यसलाई ओपेरा हाउस भनेर चिनिन्छ। यहाँको एकदमै महत्त्वपूर्ण जग्गा। मैले पनि सामाजिक सञ्जालमा देखेको थिएँ ओपेरा हाउस। आज प्रत्यक्ष यहाँ आउनु पाउँदा एकदम खुसी लाग्यो। यो ओपेरा हाउस हकिकतमै यस्तो डिजाइन गरेर बनाएको छ कि अब के बताउँ। ल हेर्नुहोस्, यो बन्दैछ। अगाडि मैले पुल देखाएँ तपाईँहरूलाई। ल हेर्नुहोस्, प्रत्यक्ष तपाईँलाई ओपेरा हाउस मेरो पछाडि होइन। यहाँ जो पनि अस्ट्रेलिया सिडनीमा आउँछ यहाँ आएर प्रोफाइल फोटो चेन्ज गर्छ भन्छ, यही हो ओपेरा हाउस। र प्लस यो तपाईँहरूको पुल ब्रिज।
हामी त नहेर्ने भएर भइयो कि।
ल आज हामी के पार्क गरे नानी?
Australian royal botanical garden.
Garden. यो ओपेरा हाउसकै नजिक पर्दो रहेछ होइन।
हजुर,
अब यहाँ आज हामी घुम्न आएको छौँ। यहाँ के छ के छैन, तिमी त धेरैचोटि आइसक्यो होला होइन।
यहाँ आएको छैन दुईचोटि।
यहाँ यही मात्रै हो कि अरू हेर्ने जग्गा पनि केही छ?
यहाँ चाहिँ अब यो वक फेमस छ ओपेरादेखि। यहाँ चाहिँ अब उता विन्यार्ड भन्ने ठाउँ जान मिल्छ। समुद्रको छेउछाउमा यसरी वक छ, साइडमा गार्डन छ। अनि यो वक चाहिँ अब सबै यस्तै कोस्टल लाइन छ, सबै समुद्रै समुद्रको छेउछेउमा मान्छेहरू कामपछि रिल्याक्स गर्न, फोटो खिच्न, पार्कमा चाहिँ बर्थडे मनाउन ओर्न, अनि यसरी दौडिन, साइक्लिङ गर्न आउँछन्।
आउँछन्।
रिल्याक्स गर्नलाई चाहिँ एकदमै एकदमै ठिक ठाउँ छ।
राम्रो।
जे होस्।
ल आजको एक्टिभिटिज यसैमा हुनेछ। ल हेर्नुहोस्, ल ल ल अस्ट्रेलियाको ट्रेन, दामी ट्रेन छ। ल हेर्नुहोस्, ए अस्ट्रेलियाको ट्रेन। ल हेर्नुहोस् क्या दामी छ। अस्ट्रेलियाको ट्रेन हेर्दा पनि च्याट्टै परेको छ कि। ल हेर्नुहोस्, अब ल हेर्नुहोस्, यो कति राम्रो भ्यू छ यहाँ।
अत्तर लागेको घाम भयो पहेँलो पहेँलो। यो भित्र त उताबाट जानुपर्ने थियो।
यो पार्क घुम्न पर्ने। ल हेर्नुहोस्,
तर अलि अगाडि अगाडि पनि छ हेर्ने ठाउँ।
त्यो बिल्डिङको बिचमा यो पार्क अस्ट्रेलियामा र लामो बिल्डिङको साथ यो ओपेरा हाउसको ब्याक साइडमा पर्छ। ल हेर्नुहोस्, क्या नेट एन्ड क्लिन छ यो पार्क।
आँखाले देखेको त देख्दै देख्दैन फोनमा।
अरूभन्दा नि यहाँको रुख हेर्नै पर्ने कि कति मजाको सिनहरू। ल हेर्नुहोस्, घाम डुब्न लागेको छ, जाडो छ। तपाईँहरूलाई मैले अहिले अस्ट्रेलियाको सिडनी सिटीको प्लस अस्ट्रेलियाको सिटीको विवरण दिन गइरहेको छु। सम्पूर्ण पार्कदेखि लिएर जे पनि छ। ल हेर्नुहोस्, सिस्टममा छ गाडीहरू। हाम्रो छोरी फ्यामिलीहरू अब यो बाटो काट्नको लागि। ल हेर्नुहोस्, जति पनि छ मैले अहिले अस्ट्रेलिया सिटीको विषयमा जानकारी दिने प्रयास गर्दैछु है। यसलाई अस्ट्रेलिया सिटी भ्लग भनेर चिन्नु तपाईँहरूले। ल हेर्नुहोस्, ल हेर्नुहोस् त यो बिल्डिङहरू। ल हेर्नुहोस्, मैले प्रत्यक्ष जानकारी तपाईँहरूलाई मैले अस्ट्रेलिया सिटीको विषयमा, बजारको विषयमा देखाउने प्रयास गरेँ यो भ्लगमा। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो अस्ट्रेलियाको ट्रेन यो मेन बजारमा यसरी चलिरहेको छ। बस हिँड्दैन।
त्यही त हुन्छ नि त।
इन्टरभ्यू
ल ल ल ल ल ल ल ल ल आइज। ल हेर्नुहोस् यहाँ बिल्डिङ, बिल्डिङहरू। मैले तपाईँहरूलाई अस्ट्रेलियाको सिटी जानकारी दिँदैछु मैले तपाईँहरूलाई। ल हेर्नुहोस्, त्यो अजिब छ, यो मेन बाटो छ, हाइवे नै भनौँ, यसमा ट्रेन चल्छ, बसको लाइन अलग छ। ल हेर्नुहोस्, मैले फेरि पनि तपाईँहरूलाई बताएँ, बसको लाइन अलग छ। यो बिल्डिङहरूलाई हेर्नुहोस्, यो सिटी मैले तपाईँहरूलाई प्रत्यक्ष अस्ट्रेलियाको सिटीको विषयमा जानकारी दिँदैछु। ल हेर्नुहोस्, सिस्टममा बाटो काट्नुपर्छ। यही सिस्टममा मान्छेहरू चलिरहेको छ। कहिले बन्ने होला मेरो देश नेपाल व्यवस्थित तरिकाले? ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहन्छु। आज मैले तपाईँहरूलाई यो अस्ट्रेलियाको सिटी, गाउँ, park, train plus train track र ओपेरा हाउसको सम्पूर्ण मैले जानकारी तपाईँहरूलाई देखाएँ। कस्तो लाग्यो? जस्तोको त्यस्तै प्रक्रिया दिनु होला। मैले यस्तै यस्तै भ्लग बनाएर तपाईँहरूसित पेस गर्नेछु। र यो आज मैले जति पनि एक्टिभिटिजहरू मैले नानीको घरको प्लस नानीको दोकानकोबाट लिएर सम्पूर्ण समेटेँ। कस्तो लाग्यो मेरो भ्लग? जस्तोको तस्तै प्रक्रिया दिनु होला भन्दै म यो अस्ट्रेलियाको यो आजको सानो भ्लगबाट बिदा हुन चाहन्छु।
ओभेर के अरे?
जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल विष्णु श्रेष्ठ 447 सब्सक्राइब त बन्ता है भन्दै बिदा हुन चाहन्छु अस्ट्रेलियाबाट। Thank you so much.